त्यस्तै मानिस पनि धन मात्रै कमाएर म सफल हुन्छु भन्दा आज हेर्नुहोस् त विदेशमा पुगेका कतिपय नेपालीहरू धन प्रशस्तै छ, तालुमा कपाल छैन, ओछ्यानमा निद्रा छैन, परिवारमा प्रियजन छैन, मातापिता गुम्दा जान सक्ने क्षमता छैन, नेपालमा फर्किने क्षमता छैन, मेल छैन, त्यो पनि कहाँ सफलता हो र? तसर्थ धन मात्रै भनेर नकुद्नुहोस्, एकछिन सोच्नुहोस् आफूलाई। जिन्दगीमा सबै कुराको सन्तुलन चाहिन्छ, सन्तुलन नै सफलता हो। वैश्विक युगमा धन जरुरी छ, तर धन मात्रै होइन। अर्को कुरा नाम, नाम भएका कति मान्छे छन् हेर्नुहोस् त। नाम र चर्चाले नामकै लागि कुनै सङ्घ संस्थाको अध्यक्ष बन्ने होडबाजी, नामकै लागि एनआरएनको कुनै सङ्घ संस्थाको अथवा कुनै पार्टीको त्यहाँ हेर्नुहोस् त दौडधुप, मित्रलाई पनि कुल्चिएर वर्षौँदेखिको साइनो र सम्बन्धलाई पनि तिलाञ्जली दिएर नामको लागि गइएको छ। कहिलेसम्म नाम? यहाँ कसको नाम रहेर? बुद्धको समयमा कति नामधारी मान्छे थिए, कति राजा भए,